दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने ताजा र सत्य समाचार हेर्नको लागि आजै सब्सक्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब सुनौ पुरा समाचार। आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्तीको अवसरमा दरबार हाई स्कुलमा रहेको उनको शालिगमा माल्यार्पण गरिएको छ। नेपाल शिक्षा परिषदको आयोजनामा शनिबार बिहान आयोजित कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति एवं वरिष्ठ साहित्यकार गङ्गाप्रसाद उप्रेतीले आचार्यको शालिगमा माल्यार्पण गरे। पूर्व उपकुलपति उप्रेतीले नेपाली भाषाको विकास गरी नेपालीलाई एकताबद्ध गर्न आदिकविको ठूलो योगदान रहेको बताए। उनले नेपाली साहित्य र समाजमा भानुभक्तको योगदान असाधारण कालजयी रहेको उल्लेख गरे। नेपाल शिक्षा परिषदकी अध्यक्ष रमा आचार्यले आदिकवि आचार्यलाई सम्पूर्ण नेपालीले सदैव स्मरण गर्नुपर्ने पनि बताएकी थिइन्। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार बिहान प्रधानमन्त्री नियुक्त हुने घोषणा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई आइतबार बिहान प्रधानमन्त्रीमा नियुक्त गर्न लागेका हुन्। ओलीले भोलि दिउँसो प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम तय भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। पद तथा गोपनीयताको शपथ लिए लगत्तै उनले पदभार ग्रहण गर्नेछन्। ओलीले शुक्रबार साँझ प्रधानमन्त्रीका लागि दाबी पेश गरेका थिए। शुक्रबार बेलुका एमाले अध्यक्ष ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित शीतल निवास पुगेर दाबी पेश गरेका हुन्। ओलीले एमाले र काङ्ग्रेसका 166 सांसदको हस्ताक्षरसहित शुक्रबार दाबी पेश गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट त्रिशुलीमा खसेका दुईवटा बसको खोजीमा वाटर ड्रोन प्रयोग गरिएको छ। शनिबार बिहानबाट सशस्त्र प्रहरी बलका गोताखोरहरूले वाटर ड्रोन र सोनार क्यामेरा प्रयोग गरेर खोज्न लागेका हुन्। पाइपलाइन इन्फेक्सन मार्फत सोनार क्यामेराको प्रयोग गरेर खोजी कार्य थालिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले बताएका छन्। उनले भने, वाटर ड्रोनको पनि प्रयोग गरेका छौँ। बस खोज्न सशस्त्र प्रहरी बलका 9 जना गोताखोर सहितको टिम परिचालन गरिएको छ। नेपाली सेनाका सहित 28 जना गोताखोर परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। खोजी कार्यका लागि नेपाली सेना र नेपाल प्रहरी समेत परिचालित भएको जानकारी प्राप्त भएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अब दरिलो प्रतिपक्षी हुने दावी गरेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकार बन्ने भएपछि रासपा दरिलो प्रतिस्पर्धी भएर बस्ने पार्टी उपसभापति डोल प्रसाद अर्यालले बताए। अर्यालले खबर हबलाई भने, रासपाले बाटो मोडिसक्यो, अब हामी दरिलो प्रतिपक्षी भएर बस्छौँ। राष्ट्रिय सहमतिका मुद्दामा सहयोग मागेको खण्डमा सल्लाह गर्ने हो, तर हामी कुनै पनि हालतमा सरकारलाई समर्थन गर्दैनौँ। हामीले त सुरुमा नै बाचा गरिसकेका छौँ। उनले काङ्ग्रेस एमाले दुवै नयाँ सरकारलाई समर्थन गर्ने र औपचारिक रूपमा भनिसकेको तर आफूहरूले बाटो मोडेको जानकारी दिएका थिए। त्यस्तै त चितवनको भरतपुर महानगरपालिका 28मा एक भारतीय नागरिकको शव फेला परेको छ। नारायणी नदीमा किनारमा घोप्टो अवस्थामा रहेको अवस्थामा उनको शव फेला परेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। उनी भारतीय नागरिक ऋषि शाह रहेको खुलेको छ। उनको साथमा रहेको रासन कार्डको आधारमा शवको पहिचान गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। शव भेटिएका व्यक्ति सिमलतालमा पहिरोमा परेर त्रिशुलीमा खसेका बसका यात्रु हुन सक्ने अनुमान गरिएको छ। पुष्टि गर्न बाँकी रहेको छ। त्यस्तै त काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्वको सरकारमा मन्त्री पठाउने विषयमा आन्तरिक छलफल अघि बढाएका छन्। ओली प्रधानमन्त्री नियुक्त हुने भएपछि काङ्ग्रेसले पार्टीका इतर पक्षका नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापासहित पार्टीका शीर्ष नेताहरूसँग बेग्ला बेग्लै छलफल गरेका हुन्। देउवाले यसपछि पार्टीभित्र सन्तुलन मिलाएर विवाद नआउने गरी पार्टीबाट सरकारमा मन्त्री पठाउने तयारी गरेका छन्। पार्टीबाट मन्त्री बनाउन मापदण्ड बनाउनको लागि आजै केन्द्रीय कार्य सम्पादन समितिको बैठक राखेका हुन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा दिउँसो 2 बजे बैठक बस्नेछ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति हुने बताएका छन्। देउवाले यसपटक आफूलाई 14औं महाधिवेशनमा साथ दिएका प्रकाश मान सिंहको नेतृत्वमा ओली सरकारमा मन्त्री पठाउने तयारी गरेका छन्। स्रोतका अनुसार अहिलेसम्म सिंहसहित रमेश लेखक, आर्जु राणा, जीवन परियार र अजय चौरासियाको मन्त्री बन्ने निश्चित भएको छ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा अब बन्ने सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गर्दैछ। सचिवालय बैठकले मन्त्रीहरू छान्ने जिम्मा अध्यक्ष ओलीलाई नै दिएको छ। ओलीले आफू निकट नेताहरूसँग छलफल गरेर आफू नेतृत्वको सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम फाइनल गरिसकेको चर्चा छ। एमालेबाट अर्थमन्त्री बनेर विष्णु पौडेल सरकारमा सहभागी हुने करिब निश्चित भएको एमाले नेताहरूको दावी छ। त्यस्तै सञ्चार मन्त्रालयको नेतृत्वमा भने सूर्य थापालाई लैजाने तयारी गरिएको छ। लामो समयदेखि अध्यक्ष ओलीको सारथीको रूपमा सक्रिय थापा 2079को निर्वाचनमा प्युठानबाट निर्वाचित सांसद हुन्। पत्रकारिता क्षेत्रबाट राजनीतिमा सक्रिय भएका थापा खरो राजनीतिज्ञको रूपमा चिनिन्छन्। त्यस्तै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार अहिले देशभर साधारणतया बदली रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। शनिबार बिहान गण्डकी, लुम्बिनी प्रदेशमा साधारणतयादेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको छ। महाशाखाका अनुसार गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा कोशी प्रदेशका बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अहिले हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाका अनुसार शनिबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा साथै मधेस र लुम्बिनी, मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै त चितवनमा भएको बस दुर्घटनामा बेपत्ता भएकाहरूका परिवारजनले खोजी कार्य प्रभावकारी बनाउन माग गरेका छन्। उनीहरूले बेपत्ताको खोजी गर्न आवश्यक प्रविधि र संयन्त्रको प्रयोग गर्दै सबै शक्ति परिचालन गर्न अनुरोध गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल स्थित नारायणगढ मोगलिन सडकमा शुक्रबार आएको लेदो सहितको पहिरोका कारण यात्रुसहित त्रिशुली नदीमा दुई बस खसेका थिए। हजुरबुवा दुर्घटनामा परेपछि शुक्रबार चितवन आएका रौतहटको गौरका विकेश कुमार पटेलले दुर्घटनापछि परिवार र गाउँ नै शोकमा डुबेको बताएका छन्। त्यस्तै यता केही दिनदेखिको अविरल वर्षाका कारण सहरका उपभोक्ता महँगोमा तरकारी किन्न बाध्य छन्। तरकारी महँगो भएको गुनासो दिनौँ सुनिन थालेको छ। उता गाउँमा तरकारी फलाउने किसानका गुनासा बेग्लै छन्। उत्पादन भएका तरकारी सहर पुर्याउन नसक्दा बारीमै कुहिएको ठुलो ठुलो हेर्ने बाहेक उनीहरूसँग विकल्प छैन। काठमाडौँ जडीबुटीको तरकारी बजार पुगेका सीताराम शिवाकोटी तरकारी भाउ सुनेर अक्क न बक्क परे। गोलभेडा किलोको 160, काउली 140 रुपियाँ। उनले नियमित किन्ने पसल छाडेर ठेलावालासँग सोद्धा पनि उस्तै मूल्य पर्न गयो। एक छाक तरकारीको मूल्य 200 भन्दा धेरै भएपछि भान्सा कसरी चल्छ? कालो बजारी हो कि महँगी नै हो यो शिवाकोटीको प्रश्न छ। अविरल वर्षाका कारण किसानलाई हरियो तरकारी उत्पादन तथा ढुवानीमा समस्या भइरहेको छ। मकवानपुर भीमफेदी गाउँपालिकाका ग्रामीण कृषि सडक अवरुद्ध हुँदा त्यहाँ उत्पादित तरकारी बजार आउन सकेको छैन। खुर्सानी टमाटरको भाउ बढिरहेको छ, तर बारीमै कुहिएको अवस्था छ। स्थानीय मानबहादुर तामाङ भन्छन्, झरी परेको परै छ, गाउँका सडकमा गाडी गुड्ने अवस्था छैन, तरकारी जति बारीमै कुहिने भयो, उनले भनेका थिए। त्यस्तै अबदेखि भारी र अति भारी वर्षा हुने तथा पहिरो जान सक्ने भनी जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको दिनमा रातको समयमा कुनै पनि गाडी चलाउन नपाइने भएको छ। शुक्रबार गृह मन्त्रालय, यातायात व्यवस्था विभाग तथा यातायात व्यवसायीहरूबीच भएको छलफलमा यस्तो सहमति जुटेको हो। गृह मन्त्रालयका सहसचिव तथा विपद व्यवस्थापन द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म भूषालका अनुसार जल तथा मौसम विज्ञान विभागले यो यो ठाउँमा र यो दिन भारी तथा अति भारी वर्षा तथा पहिरो जान सक्ने सम्भावना रहेको भनी अनुमान गरेको दिन तत्त ठाउँ र तत्त दिनमा राति बस लगायतका राति कुनै पनि गाडी चलाउन नपाउने सहमति भएको हो। यसको प्रभावकारी कार्यान्वयन र अनुगमन यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरूले गर्ने भएका छन्। हामीले जल तथा मौसम विज्ञान विभागसँग डाटा माग्नेछौँ। विभागले उपलब्ध गराएको डाटा यातायात विभाग र यातायात व्यवसायीहरूलाई दिनेछौँ, भूषालले भने। सोही डाटा अनुसार यातायात व्यवसायीहरूले तत्त दिन र तत्त ठाउँमा रातको समयमा गाडी चलाउने छैनन्, उनले भनेका थिए। त्यस्तै आज काठमाडौँका विभिन्न स्थानमा 3 देखि 6 घण्टा विद्युत अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार रत्नपार्क वितरण केन्द्रको सिंहदरबार 2 फिडर र टेकु त्रिपुरेश्वर फिडर अन्तर्गत वितरित स्थानहरू विद्युत अवरुद्ध हुने भएका हुन्। सिंहदरबार 2 फिडर अन्तर्गत पर्ने सिंहदरबार परिसरभित्रका सबै मन्त्रालय, सिंहदरबारको दक्षिण गेट बाहिर जिल्ला समन्वय समिति क्षेत्र लगायतका स्थानहरूमा अपराह्न 3 बजेदेखि साँझ 6 बजेसम्म विद्युत अवरुद्ध हुने भएको छ। ती क्षेत्रमा नयाँ लाइन जोड्नका लागि फिडर सटडाउनमा राख्नुपर्ने भएकाले विद्युत अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। त्यस्तै त अविरल वर्षाका कारण पहिरो खस्दा राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ।
आज बिहान लोकमार्गको गलकोट नगरपालिका 1 झाँक्री स्थानमा पहिरो खस्दा लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक अवरुद्ध हुँदा पश्चिम बागलुङबाट जिल्ला सदरमुकामसम्म सवारी साधन सञ्चालन हुन सकेका छैनन्। पोखरा, काठमाडौँसहित ठूला सहरहरूबाट बागलुङको वृत्तिमाङसहित रुकुम पूर्व, जाजरकोट, रुकुम पश्चिम सञ्चालन हुने सवारी साधन ठप्प हुँदा यात्रुबीच सडकमा अलपत्र परेका छन्। प्रहरी र स्थानीयको सक्रियतामा पहिरो पन्छाएर सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक ऋषिराम कणेलले जानकारी दिएका छन्। त्यस्तै त नाइजेरियाको उत्तरी सेन्ट्रल राज्यमा एउटा विद्यालयको भवन भासिँदा त्यसमा रहेका 100 जना पुरिएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार एजेन्सी एएफपीले मृत्युका विभिन्न सङ्ख्या दिएका छन्। नाइजेरियाली अखबार पञ्चले मृत्युको सङ्ख्या 17 रहेको बताएको छ भने एएफपीले हालसम्म 21 जनाको मृत्यु भएको बताएको छ। शुक्रबार बिहान राज्यको राजधानीमा रहेको सेन्ट एकाडेमी स्कुलको भवन धसिँदा सो विद्यालयमा उपस्थित 100 जना पुरिएका हुन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय युवा सङ्घ नेपाल रूपन्देहीका पूर्व सदस्य रवि थापाको हत्याका दुई आरोपीले आत्मसमर्पण गरेका छन्। बुटोलका किशोर कुँवर र कुस्मन कार्कीले शुक्रबार आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख विजय राज पण्डितले जानकारी दिएका छन्। गत जेठ 2 गते कालिका नगरको एक रेस्टुरेन्टमा छुरा प्रहारबाट घाइते भएका बुटोल 7 निवासी 36 वर्षीय रविको उपचारका क्रममा असार 18 गते बिहान मृत्यु भएपछि युवा सङ्घ रूपन्देही आन्दोलनमा रहेको थियो। राष्ट्रिय युवा सङ्घ रूपन्देहीले घटनामा संलग्नलाई पक्राउ गरी कानुनी कारवाही गर्न र मृतकका परिवारलाई क्षतिपूर्ति दिन माग गर्दै दबावमूलक कार्यक्रम गरेको थियो। रविको हत्या आरोपीहरूले आत्मसमर्पण गरेकाले अब घटनाको थप अनुसन्धान अगाडि बढ्ने प्रहरीले जनाएको छ। त्यस्तै त सुदूरपश्चिमका तीन राजनैतिक दलद्वारा मुख्यमन्त्री दीर्घबहादुर सोडारीको तत्काल राजीनामा माग गरेका छन्। नयाँ गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले धनगढीमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरी मुख्यमन्त्री सोडारीको राजीनामा माग गरेका हुन्। काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाहले भने नयाँ गठबन्धन बनेपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परिसक्नु भएको छ। उहाँले विश्वासको मत लिन खोजे पनि नपाउने अवस्था छ। बजेटमाथिको छलफल हुन सकेको छैन। अल्पमतको सरकारले केही ठूला निर्णयहरू पक्कै पनि गर्नेछ, केही ठूला निर्णयहरू पनि गर्न सक्दैन। त्यसैले उहाँलाई राजीनामा दिएर सरकार गठनको बाटो सहज पार्न आग्रह गर्दछौँ, उनीहरूले भनेका थिए। त्यस्तै त भारतको बिहारका धेरै जिल्लामा भारी वर्षा भइरहेको छ। चट्याङका कारण पछिल्लो 24 घण्टामा राज्यका 12 जिल्लामा 21 जनाको निधन भएको छ। भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। राज्यका धेरै खोला तथा नदीमा बाढी आएको छ। भागलपुरको गङ्गा र कोशीबाट कटान भइरहेको छ। धेरै घर डुबानमा परेका छन्। कतिपय मानिस घर छाड्न बाध्य रहेका छन्। उता उत्तर प्रदेशमा पनि नेपालसँग सीमा जोडिएका जिल्लामा बाढीको अवस्था छ। बाढीको अवस्था विक्षिप्त छ। पिलिभित, लखिमपुर खेरी, बहराइच, श्रीवास्तव, बलरामपुर, सिद्धार्थनगर, महाराजगञ्जका करिब 800 ठाउँ गाउँ लगायतका दोस्रो दिन पनि पानीको बाढीको चपेटामा परेको जानकारी प्राप्त भएको छ। त्यस्तै त वैज्ञानिकहरूले अत्याधिक घातक भाइरसको लागि आफ्नो पहिलो मानवको खोप परीक्षण सुरु गर्दैछन्। मार्बर्ग भाइरस इबोलाकै परिवारमा पर्छ। यो सन् 1967मा पहिलोपटक पत्ता लागेको थियो, तर यस भाइरस विरुद्ध हालसम्म कुनै पनि स्वीकृत भ्याक्सिन वा भाइरसको उपचार छैन। यसलाई युके स्वास्थ्य सुरक्षा एजेन्सीले उक्त परिणाम भएको सङ्क्रामक रोगको रूपमा सूचीबद्ध गरेको छ। अब अन्वेषकहरूले अक्सफोर्ड विश्वविद्यालयमा मार्बर्ग खोपको खुराक प्राप्त गर्न 46 जना स्वयंसेवकहरू खोजिरहेका छन्। अक्सफोर्ड भ्याक्सिन ग्रुपले 18 देखि 55 वर्षीय उमेर समूहका मानिसहरूमा खोप परीक्षण गर्न खोजिरहेको छ। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले जबरजस्त शासक बन्न खोज्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले कमजोर बनेको टिप्पणी गरेका छन्। उनले प्रचण्डको छवि दमित, शोषित र पीडितहरूको नेताको रूपमा रहेको भए पनि पछिल्लो समय जबरजस्ती शासकको अभ्यास गर्न खोज्दा यता न उताको भएको दावी गरेका छन्। शुक्रबार राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको संवादमा सांसद समेत रहेका पूर्व मन्त्री शाहले प्रचण्डले गरिब शोषित वर्गको नेतृत्व गरिरहेकोमा अहिलेको भूमिका अर्को ढङ्गको भएकाले कमजोर भएको दावी गरे। उनले प्रचण्डको पक्षमा संसदमा देखिएको 63 सांसदहरूको साथको सङ्ख्या पनि ठूलो रहेको बताए। शाहले दुनियाँमा कहीँ कतै पनि दुई ठूला शक्तिहरू एक ठाउँमा आएको इतिहास विरलै भएकोमा यसपटक नेपालमा काङ्ग्रेस र एमाले मिलेकोमा प्रश्न उठाए। उनले काङ्ग्रेस र एमाले बीच भएको सत्ता सहकारीको गठबन्धनलाई जनादेशको अपमानको संज्ञा दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै।
पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।